तारागाउँ रिजेन्सी होटल्स लिमिटेड लगायतसँगको सबै सूचनाहरू, वास्तविकताहरू, तथ्यहरू लिएर मन्त्रालयलाई जवाफ पनि आइसकेको अवस्था छ। ती 27 बुँदामा आधारित जवाफ आइसकेको अवस्था छ। अख्तियारमा पनि उजुरी परेको र अख्तियारले पनि केही निर्देशनहरू मन्त्रालयलाई र तारागाउँ विकास समितिलाई दिइसकेको अवस्था छ। अख्तियारले दिएको निर्देशन र यो समितिबाट प्राप्त निर्देशनका बीचमा केही तादात्म्यता नभएको, केही कन्ट्राडिक्सन जस्तो देखिएको देखिन्छ। त्यो दृष्टिकोणले मन्त्रालय र तारागाउँ विकास समितिले काम गर्ने सिलसिलामा आफ्नै पनि ढिलासुस्ती र आफ्नै पनि पहल कदमीको कमी देखिन्छ सम्बन्धित निकायको, भने केही कन्ट्राडिक्सनले पनि थप ढिलासुस्ती गराएको जस्तो देखिन्छ। त्यसैले यसको विस्तृत अध्ययन गर्नुपर्ने, यसको निचोडमा पुग्नुपर्ने र गैरकानुनी ढङ्गले अरू कोही चाहिँ पोसिने, राज्य लुटिने यो अवस्थाबाट मुक्त गर्नुपर्ने मैले खालि यसको सरसर्ती हेर्दाखेरि त्यो अवस्था देख्छु। यो बारेमा डिटेल चाहिँ सचिवज्यूले लगायत अरू पदाधिकारी, तारागाउँ विकास समितिको पदाधिकारी पनि हुनुहुन्छ, उहाँहरूले केही कुरा स्पष्ट समितिलाई पारिसकेपछि थप छलफलमा जाँदा उपयुक्त हुन्छ भन्ने लागेर सभापतिज्यूलाई तत्तत पदाधिकारीहरूलाई समय दिनका लागि, अनुमति दिनका लागि म आग्रह गर्न चाहन्छु।
यो तारागाउँसँग जोडिएको विषयको बारेमा मलाई पनि केही केही रिपोर्टिङ भएको छ र सम्भवतः मसँग पनि एउटा रिपोर्ट हुनुपर्छ। होमप्रसाद लुइटेलको नेतृत्वमा गठन भएको त्यो कमिटीले केही रेकमेन्डेसन गरेको छ, त्यो कति लागू गरियो गरिएन त्यसलाई पनि अब ध्यानमा राख्नुपर्ने आवश्यकता छ। तर मैले समग्रतामा भन्न खोजेको कुरा के हो भने, यो मैले नेपाल सरकारको ध्यान आकर्षण चाहेको, माननीय मन्त्रीज्यूको ध्यान मात्रै होइन, स्वयं प्रधानमन्त्रीको पनि। यो तारागाउँ विकास समिति हामीले राखेका छौँ। तारागाउँको नाउँमा थुप्रै जग्गा जमिन आदि इत्यादि, होटल रिसोर्ट इत्यादिहरू छन्। त्यो सबै सरकारको निम्ति एउटा बोझ भएको छ कि त्यो आर्जन गर्ने, राजस्व बढाउने एउटा माध्यम भएका छन्। त्यो केही कर्मचारीहरूलाई, केही व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने र राज्यले पाल्ने मात्रै भएको छ कि के छ, त्यसको बारेमा पहिले जानकारी राख्नु पर्यो। मैले अब ककनीको पनि मैले त्यसमा म बसेको छु र व्यवस्थापन अत्यन्तै खतम छ, बस्ने लायक नै छैन। अब उतापट्टि अर्को चाहिँ नगरकोटमा पनि नेपाली सेनाको ब्यारकको छेउमा छ एउटा रिसोर्ट, त्यसको त्यस्तै बेहाल छ। अहिले निकै राम्रो भइसक्यो कि थाहा छैन, मैले उहिलेको कुरा गरेको। जतिखेर मलाई थुनामा राखिएको थियो त्यसपछि छुटेर चाहिँ बस्ने मौका पाएको थिएँ। तत्कालीन समयमा 2062 सालको कुरा हो यो, 61 सालको कुरा हो यो, 61-62को कुरा हो यो। अब त्यसै गरी मैले यसो पोखराको बारेमा पनि कस्तो भइरहेछ कस्तो छ भनेर बुझ्दाखेरि त्यसबारेमा मैले कुनै निकै राम्रो कुरा सुनेको छैन। जग्गा छ, भवन छ, भवनको पनि मर्मत स्याहार कति भएको छ, व्यवस्थापन कस्तो छ, कतिको त्यसलाई व्यापारिक परियोजना प्रयोग गर्ने गरिएको छ, कति त्यसको निम्ति मेहनत गरिएको छ, होइन भने यस्ता कुराहरूको अलि लामो समयको कुरा सोचेर व्यवस्थापन गर्ने, प्राइभेटलाई दिने हो भने प्राइभेटलाई दिनु पर्यो, होइन भने नेपाल सरकारले पुरै अर्को काममा प्रयोग गर्ने भने अर्को काममा प्रयोग गर्नु पर्यो। त्यो बोझको रूपमा रहन भएन, पहिलो कुरा। दोस्रो, यी सबै कुराहरूको दुरुपयोग कतिको भइरहेछ त्यो तारागाउँको सन्दर्भमा खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिया छ।
हयात होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिरहेछ, एकलौटी बनाउन खोजिरहेछ, राज्यको सेयर घटाउँदै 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 लिएर गइरहेछ, 22%बाट 9%मा झारिसकेको छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसो सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समेतले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्। र वास्तवमा स्थिति के हो? एकजना मान्य सदस्यले भन्नुभयो कि यो तारागाउँसँग कति जग्गा जमिन छ, कतिवटा होटल रिसोर्टहरू छन्, कति नाफा नोक्सान भइरहेछ, कति स्टाफहरू रहेका छन्, कसरी समितिहरूको निर्माण गठन हुने गरेको छ, कतिको सरकारको ध्यान जाने गरेको छ, त्यसको पनि एउटा जानकारी पनि हुने गरी त्यसमै समस्याहरू के के देखिए, त्यसबारेमा समाधानका प्रयत्नहरू कति कति हुन कोसिस गरियो, यो सबै समेत आयो भने वास्तवमा हामीले आफ्नो धारणा पनि बनाउन र सरकारलाई तदनुरूप नै कदम चाल्नका लागि हामी भन्न पनि सक्छौँ। जहाँसम्म राज्यका दुईटा निकायको बिचको कुरा छ, समितिले एउटा धारणा बनाउने, त्यसपछि अख्तियारले अर्को बनाउने हो भने नेपाल सरकारले त्यसमा चासो राखेर पहल गरेर यसलाई टुङ्ग्याउने गरी, पेन्डिङ राखेर हुँदैन, लम्ब्याएर हुँदैन, यसलाई टुङ्ग्याउने गरी जानै पर्छ। निकै ठुलो घपलाबाजीको कुरा सुन्नमा आएको छ। त्यतिखेर पनि लाग्छ मान्य मन्त्री प्रेम आले भएको बेलामा उहाँले निकै चासो राखेर पहल कदमी लिनुभएको थियो, त्यसलाई सुधार्नका लागि के के कोसिस पनि गर्नुभएको थियो। उहाँ कति सफल हुनुभयो हुनु भएन त्यो पनि तपाईँहरूको मूल्याङ्कनभित्र पर्ने कुरा हो। त्यसो हुनाले चाहिँ यस सम्बन्धमा अलि विस्तृत रूपमा नै छलफल गर्नु उपयुक्त होला भन्ने मैले।
को हो प्रधानमन्त्री, को हो मन्त्री, ल्याउनुपर्छ यहाँ कठघरामा। त्यसो नभए त भोलि यो देश बिक्री गरिदिन्छ प्रधानमन्त्री भएकाहरूले, हामी चुप लाएर बस्ने, यो मिल्दैन। त्यसकारण पहिला यो छिनोफानो गर्नुपर्छ, सरकारी सम्पत्ति किन बेचेको, को हो पैसा खाने, को हो कमिसन खाने। त्यसकारण यो विषय सभापतिज्यू कडा निर्देशन जानुपर्छ। र अर्को यसमा गुठी संस्थानको पनि यस्तै जग्गा अलमल छ। संस्कृति मन्त्रालय त हाम्रो मन्त्रीज्यू नै हो, गुठी संस्थान यसै अन्तर्गत पर्छ। गुठी जग्गाको पनि धेरै यसरी नै हिनामिना भइरहेको छ। र यो के गोकर्ण रिसोर्टको 3000 रोप्ने जग्गा पनि यसरी नै गएको छ त, कब्जा गरिरहेछन् कसले हो सरकारी सम्पत्ति। अनि यसरी भाडामा दिने भन्दै पछि बिक्री गर्ने, त्यसकारण यसको छानबिन हुनु पर्यो। र पहिला एउटा स्थलगत अध्ययन गरौँ। अब हिजो अस्तिको बैठकमा त पूर्व मन्त्रीहरूले भन्नुभयो नि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त सुन तस्करको कब्जामा छ, हामीले सुन्यौँ त, यहाँ रेकर्ड छ नि। अनि उहाँले भन्नुभयो, पूर्व मन्त्रीले नै 52 सालमा हामी यो के विमानस्थल हेर्न जिम्मा थियो, जाँदाखेरि त यति अराजक गैर जिम्मेवार सरकारको अरू ठाउँ नै छैन भनेपछि सबै उहाँहरूलाई थाहा छ, मन्त्री भएकाहरूलाई, प्रधानमन्त्री भएकाहरूलाई। अनि तुलु तुलु हेर्ने, अनि यो देश यो अवस्थामा पुर्याउने। त्यसकारण सबै प्रधानमन्त्रीहरू योभन्दा अगाडिकोलाई बयान लिनुपर्छ र सम्बन्धित मन्त्रीहरूलाई बयान लिनुपर्छ, सम्बन्धित अधिकारीहरूलाई बयान लिनुपर्छ। यो हुँदैन यस्तो। आफ्नो पालामा के गर्नुभयो, देश यस्तो भद्रगोलमा पठाउन मिल्छ प्रधानमन्त्री मन्त्रीहरूले? त्यसकारण यो विषय छलफल होस्। बाँसबारीको 10 रोपनी जग्गा फिर्ता आयो कि आएन, ललिता निवासको 300 रोपनी जग्गा फिर्ता आयो कि आएन, यो सबै होस्। नगरकोट ककनी पोखराको त समितिले निरीक्षण गर्न मिल्छ, स्थलगत गरौँ। र यो तारागाउँ विकास समिति र हाइयात पनि गरौँ, त्यहाँ अध्ययन गरौँ। यो समितिको सिंहदरबारभित्र मात्र किन बैठक, तारागाउँ त 10 मिनटको बाटोमा छ नि, होटेल त्यहीँ छ, त्यहाँ बुझौँ के छ, यथार्थ सुनौँ। सभापतिज्यू, र न्यु रोडको घर पनि रहेछ, 30 वर्षको लागि भाडामा दियो, कसले कमिसन खायो? यहाँ त मुख्य कमिसनको कुरा हो सभापतिज्यू। त्यसपछि अर्को यो तारागाउँ विकास समितिकै जग्गा संस्कृति मन्त्री एकजनाको पद त्यो त्यसमा पैसा खाएकोले पद खुस्किसकेको बल्ल बल्ल जोगायो भनेर न्युज आएको छ त, न्युजको कटिङ हामीसँग छ। मन्त्री तारागाउँ विकास समितिमा फसेको अनि पद खुस्किन लागेकोले बल्ल बल्ल जगाएको रे, त्यो पनि छ नि यहाँ, नभए न्युज ल्याइदिउँला। त्यसकारण सभापतिज्यूले यसलाई बोल्ड डिसिजन गरौँ, यो समितिले बोल्ड डिसिजन गरौँ र सरकारको सम्पत्ति जनताको सम्पत्ति बिक्री गर्नेहरूलाई कठघरामा उभ्याउँ। यो हुँदैन सभापतिज्यू, स्थलगत अध्ययन गरौँ।
अनि बुझ्यो, एउटा विकास समिति बनाएको तमाम जग्गाहरू रहेछ तारागाउँ विकास समितिको र धेरै दिनबाट यो अल्पत्र परिरहेको छ र यो एउटा दुहुने भाँडो भएको रहेछ भन्ने कुरा चाहिँ नि बुझ्यो। प्रधानमन्त्रीज्यूको कुराबाट पनि मैले थाहा पाएँ र म यसमा चाहिँ नि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले भनेकैसित म सहमत छु। एउटा मन्त्रालयले नेपाल सरकारलाई फाइदा हुने गरी, कमिसनको खेलमा नलटपटिने हुने गरी, नेपाल सरकारलाई फाइदा हुने गरी, अब त्यहाँ हायट रिजेन्सी छ, त्यो हायट रिजेन्सीलाई तोड्नु भएन, मार्नु त्यसलाई तोड्नु भएन, अरू ठाउँमा पनि होटल छ, दिइसकेका छन्, चलिरहेको छ। तर यी लिजहरू दसौँ बिसौँ वर्ष पुरानो हो, भाडा रेट धेरै पुरानो भइसकेको छ। अब यथार्थको आजको मूल्याङ्कनमा सही भाडा रेट लगाउने गरी गरी एउटा योजना बनाउनु पर्यो सबै ठाउँको र हाम्रो यहाँ ल्याइदिनु पर्यो, त्यो योजना बनाएर आउनु पर्यो र हामी पनि त्यहाँपछि अध्ययन गर्छौँ कि तत्कालीन मूल्याङ्कनको रेटमा त्यो रेट लगाएर भाडा रेट लगाएको छ कि छैन, अनि नेपाल सरकारलाई फाइदा हुने हिसाबले मन्त्रीजीले ल्याइदिनु पर्यो र हामी यहाँ एउटा समग्र रूपमा यो तारागाउँको विषयमा एउटा प्याकेजै बनाएर ल्याएर समितिमा पेश गरे भने हामी यसलाई अध्ययन गरेर अगाडि बढ्न सक्ने सम्भावना मैले देखेको छु। धन्यवाद।
अर्को भनेको सेयर लगानी गरेर जाने भनेर जसरी गइयो, त्यो सेयर लगानी गरेर जाने भन्दाखेरि पनि त्यो सेयर लगानीमा पनि खास चाहिँ प्रगति नदेखेपछि त्यो चाहिँ सेयर घटाउँदै गएको पनि देखिन्छ, बचाउन खोजेको पनि देखिन्छ। त्यसलाई तारागाउँ विकास समितिको सम्पत्तिलाई बचाउन पर्छ भन्ने पनि देखिन्छ। तर चाहिँ उता सेयर घटाउँदै जाने, तर घटाएको सेयर चाहिँ अर्को ठाउँमा आफैले लगानी गरेको र त्यो कर्तव्य पुरा गरेको पनि देखिँदैन। त्यसैले पनि त्यो समितिले अल्छ्याइ गरेको हो कि या यो माथिको आदेश भन्ने छ नि, माथिको आदेशले अल्छ्याइ गर्न लगाइएको त्यो देखिन्छ। अर्कोतर्फ यो 50 सालमा लेखा समितिले चाहिँ सार्वजनिक लेखा समितिले जग्गाको पुनर्मूल्याङ्कन गर्नुहोस् र त्यो पुनर्मूल्याङ्कन गरेर त्यो जग्गाको अब भाउ घटिया छ कि कम छ त्यो अनुसारको लगानी गर्ने या सेयर लिने दिने गर्ने काममा चाहिँ गर्नुहोस् है भनेर भनिएको कुरा त्यो चाहिँ 24 वर्ष बित्दाखेरि पनि त्यो गरिएन भन्ने यहाँ लेखेको छ। अब अहिले त 75बाट यता आउँदा चाहिँ 24भन्दा माथि भयो। यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। अर्को यहाँ गम्भीर त्रुटि भनेर फेरि त्यसले निष्कर्षमा के निकालेको छ भने सेयरमा जब सेयर दिने सेयर खुलाउने भनेर गइयो नि, खुलाउने भनेको सेयरमध्ये सर्वसाधारण जनतालाई सेयर दिने भन्ने रहेछ। तर त्यो सर्वसाधारणलाई दिने सेयर भनेको अब योभन्दा अगाडि आएअनुसार कमिसन के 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 भन्छन्, यो नराम्रो शब्दमा भन्दा त्यता होला, त्यो के गरेर गरियो थाहा छैन, कहीँ न कहीँ त्रुटि गरेर के गरियो भने त्यो सेयर पनि तपाईँको व्यवस्था गरियो र तारागाउँ विकास समितिले वास्ता गरेन। त्यो तारागाउँ विकास समितिले जोसँग सम्झौता गरेका थियो त्यो सम्झौता गरेको कम्पनीले अरूसँग सम्झौता गरेर विदेशी लगानीलाई चाहिँ बरु विदेशीहरूलाई लगानी बढाउने वातावरण बनायो, जसले गर्दाखेरि अहिले यो चाहिँ विदेशीको चाहिँ कब्जामा भन्ने कि स्वामित्वमा छ कि तारागाउँ विकास समितिले गरेको त्यो चाहिँ समितिको अर्को चाहिँ त्यो जेभिपी के भन्ने छ त्यसकोमा छ कि तारागाउँ विकास समितिमा छन् ती सेयरहरूको चाहिँ अहिले चलिरहेका भन्ने विषयको यहाँ चाहिँ त्यसले देखाउँछ। र चाहिँ यो जेभिपी भन्नेसँग चाहिँ जसरी तारागाउँ विकास समितिले सम्झौता गर्यो त्यो सम्झौता गरे अनुसारको बुँदा नम्बर 8मा चाहिँ के क्रिटिकल विषय थियो होला, त्यो त्यसले गम्भीर रूपमा उल्लङ्घन गर्यो भन्छ यो प्रतिवेदनको निष्कर्षले। भनेपछि त यहाँ हेरेको देखिँदैन। गम्भीर रूपमा उल्लङ्घन गर्दाखेरि पनि तपाईँको तारागाउँ विकास समितिले हेरेन भनेपछि त अब हामीले यो प्रतिवेदनलाई आधार बनाएर अलिकति हामीले काम नगर्ने हो भने हामीले त्यसलाई व्यवस्था गर्ने हो र उहाँहरूसँग चाहिँ कुरा मागिरहने, प्रश्न सोधिरहने, उहाँले चाहिँ यस्तै लिखित जवाब दिइरहने, तर चाहिँ मैदान खाली रहिरहने वातावरण चाहिँ नबनोस् भन्ने मलाई लाग्छ। त्यसो भएर म मान्य सभापतिज्यूतिर र मान्य मन्त्रीज्यूतिर म फर्केर के गर्न चाहन्छु भने हामीले यो यसको समय लिएर हामीले अब अहिले त उहाँले ब्रिफिङ गर्दाखेरि त धेरै कुरा त भन्नु भएन, समस्या छ पनि कम भन्नुभयो, त्यो समस्याको समाधान छ पनि कम भन्नुभयो। अहिले यसो उहाँहरूको मात्रै कुरा सुन्ने हो भने जमिन छ किन चिन्ता मान्न पर्यो र, त्यो बेचे पनि मूल्य पर्ला भने जस्तो के। उयो हजुरबा एउटा भनाइ छ के, हाम्रो खानदानीमा एउटा भनाइ छ, हजुरबा हजुरआमाले जग्गा किनेर छोडिदिए, बाआमाले घर बनाएर छोडिदिए, मेरो काम भनेको गाडी किन्ने हो भनेर भन्ने छ क्या अहिले। किनभने त्यही घरमा त बसिया छैन हामी, त्यही हजुरबाको जग्गामा पनि बसिया छैन, त्यही घरमा पनि बसिया छैन, यता बसिया छ भनेपछि त गाडी चढेर हिँड्ने आमा कहाँ हो भनेपछि त गाडी किन्ने हाम्रो जिम्मा हो। घर त छ कि छैन भनेर सोध्यो भने त छ भने जस्तै भयो यो। त्यो भएको हुनाले यसलाई के गर्नु पर्यो, चलायमान गराउनु पर्यो, बिजनेसमा लैजान पर्यो, बिजनेस गर्नु पर्यो। अस्ति म बाइचान्स त्यो अफिसमा पसेको थिएँ, यहाँ नजिकै रहेछ अफिस त्यो, त्यहाँबाट तारागाउँ विकास समिति भन्ने त्यहाँ मैले पुरानो बानेश्वरमा अफिस देखेर यसो गेटबाटै पस्दाखेरि यसो देखेको, भर्याङबाटै फर्केमा चल्ला जस्तो लागेन कि, आज कुरा पनि ठ्याक्कै त्यस्तै आयो। त्यो भएको हुनाले ख्याल गर्नु पर्यो सभापति, मान्य सभापतिज्यू मार्फत। अब हामीले चाहिँ यहाँ मन्त्रीज्यूलाई भन्ने कुरो पनि भएन, विकास समितिलाई भन्ने कुरो पनि भएन। यो चाहिँ यसको परिवर्तन समृद्धि सम्भव छ र हाम्रै पालामा सम्भव छ। यसलाई हामीले राम्रोसँग सञ्चालन गर्न सक्छौँ, हाम्रै पालामा सक्छौँ। तर समस्या मात्रै प्रश्न उत्तर मात्रै गरेर सकिँदैन, यसको समाधान हामीले खोज्ने हो। प्रतिवेदनका चाङ लगाएर मात्रै सकिँदैन, हामीले त्यसलाई सञ्चालन गर्नु पर्यो। त्यसका लागि अघि माननीय धवलजीले भने जस्तै जिम्मेवार योभन्दा अगाडि को छन् त्यो पछि खोजौँला, पहिला यसलाई चलाउँ। यो चल्यो भनेपछि अनि त्यसपछि जिम्मेवारलाई बोलाएर अनि त्यहीँ चिया खुवाएर तपाईँलाई कारवाही गरिँदैछ भनौँला नि त। चलेकै छैन अब बस्न कहाँ जाने? तारागाउँ विकास समितिको रिसोर्ट चल्दैन, बस्न कहाँ जाने भन्दा अर्को क्याफेमा बस्न पर्यो भने त फेरि उल्टो खर्च भयो। त्यो भएर पहिला सञ्चालन गरौँ, कसरी सञ्चालन गर्ने भन्नेतर्फ हामी जाउँ भन्ने लाग्छ। यसको पोजिटिभ पाटो यो हो, नेगेटिभ पाटोको बारेमा हामी पछि छलफल गरौँला। पहिलो कुरो त हामीले यसलाई कसरी चलाउने भन्ने नै अब कहिले चाहिँ हाम्रो बस्छ उहाँहरूसँग, बस्दाको दिन उहाँहरूले हाम्रा समस्या यो हुन्, सरकारको तर्फबाट गरिदिनु पर्ने यो हो, समितिको तर्फबाट गरिदिनु पर्ने यो हो, र त्यस पछाडि हामीले यो गर्छौँ र यो यसरी सञ्चालन गर्छौँ भन्ने कुरा चाहिँ प्रोजेक्ट चाहिँ ल्याउनु पर्यो। नत्र भने यो महोत्सवमा दोहोरी गीत गाएर चाहिँ त्यो एउटा चाहिँ मायाको चुन्नी लिएर हिँडे जस्तो हुन्छ।
लिजमा दिने, त्यसपछि चाहिँ अन्य कामहरू गर्ने भन्ने पनि निर्णय भएको देखिन्छ। तत्कालीन अवस्थामा नेपाल सरकारको निर्णय बमोजिम यो हायात, अहिलेको जुन हायात होटल छ त्यो होटलको सञ्चालन गर्ने सम्बन्धमा विभिन्न निजी संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र विशेष गरेर एडिबीको लोनमा समेत यो चाहिँ होटल सञ्चालन भएको र नेपाल सरकारले लगानी गरेको विषयमा 2050 सालमा सार्वजनिक लेखा समितिमा केही चाहिँ अध्ययन भएर त्यसमा विशेष गरेर यो लिजमा दिने जग्गा जुन 148 रोपनी जग्गा लिजमा दिने विषय छ त्यो चाहिँ के भन्दा संस्थाको हितमा अथवा नेपाल सरकारको हितमा, यो नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था भएको हुनाले नेपाल सरकारको हितमा भएन, यसलाई चाहिँ संस्थाको हितमा हुने गरेर पुनर्विचार मूल्याङ्कन गर्नु भन्ने त्यो बेलाको निर्देशन प्राप्त भएको छ। र विभिन्न चरणमा त्यो निर्देशनहरूको पालना चाहिँ भएको चाहिँ देखिँदैन। विभिन्न समयमा अध्ययन भइराख्दा पछि चाहिँ होटलमा आवश्यक लगानीको व्यवस्था उपयुक्त गर्न आवश्यक छ भन्ने हिसाबमा होटल सञ्चालक समितिको निर्णयमा त्यो बोर्ड कमिटीमा तारागाउँ तर्फबाट 3 जना बोर्ड सदस्य रहने व्यवस्था भएको थियो र 1994 को कम्पनीको वित्तीय परियोजना अनुसार नेपाल सरकारको 22.67% सेयर कायम गर्ने गरी यो होटल चाहिँ सञ्चालन गर्ने निर्णय भएको देखिन्छ। त्यसपछि चाहिँ फेरि चाहिँ अर्को एमओयु हुँदा 22.85% चाहिँ देखिन्छ र 63 सालमा समितिको सेयर चाहिँ घटेर 15.62%मा झरेको देखिन्छ। यसमा यो चाहिँ अनि त्यसपछि फेरि 64 सालमै फेरि चाहिँ अर्को निर्णयले 10.15% सेयरमा झरेको देखिन्छ र 71 सालमा सेयर संरचनामा पुनः परिवर्तन गरी 9.1% कायम रहेको देखिन्छ।
थुप्रै मान्छेहरू, राम्रै मान्छेहरू। मैले मेरो बेलामा पनि एक मात्रै निवेदन पर्यो,
यो विषयमा वास्तवमा कसरी यस्तो समस्या भयो भनेर हाम्रो तारागाउँका साथीहरूलाई र अरूसँग पनि पहिलाका केही यस सम्बन्धी काम गर्ने संस्था बुझ्दाखेरि तारागाउँ समितिमा जुन चाहिँ हयात होटलमा लगानीको चाहिँ थप्नुपर्ने अवस्था आयो, यसको सुधारको लागि, विस्तृतीकरणको लागि र यसको क्षमता विकासको लागि तत्कालीन अवस्थामा तारागाउँ विकास समितिले सेयर संरचना जति संरचनामा आफ्नो सेयर छ त्यति अनुसार हकप्रद सेयर खरिद गर्नुपर्नेमा तत्कालीन अवस्थामा तारागाउँ विकास समिति अथवा नेपाल सरकारले लगानी गर्न नसकेको अवस्थामा उनीहरूले आफ्नो सेयरको अनुपातमा हकप्रद सेयर बढाउँदै गयो।
दुईटा मात्रै, दुईचोटि गरेर एकजना मात्रै कर्मचारी बाहेक नेतृत्व चाहिने यो बजारको चाहिने पुनः प्रक्रिया भइरहेको बेलाद्वारा हामीले दोबारा पेस गऱ्यौँ। त्यो सिधा महिना 15 गते कार्यान्वयन गऱ्यौँ। यो शब्द पनि के पाइप त्योभन्दा अगाडि चाहिँ तिनचोटि नै कर्मचारी उनीहरूको चाहिँ बढाइदिएका थियौँ, शिक्षित बनाइदिएका थियौँ। तर मान्छे डेमोक्रेटिक मान्छे ठिकै तर 10 वर्ष पर्यटकतिर
तर चाहिँ तारागाउँ विकास समितिले त्यो पैसा राख्न नसक्दा हाम्रो सेयर संरचना 22.85% 9.01%मा रहेको विषय एउटा मूल विषय चाहिँ यहाँ रहेको छ।
35 वर्ष
र पछि चाहिँ एउटा चाहिँ अर्को विषय छ यो सेयर संरचनाको र अर्को चाहिँ के भन्दाखेरि जग्गा 148 रोपनी जग्गा जुन भाडामा लिजमा दिने व्यवस्था गरिएको थियो त्यो 50 सालमै सार्वजनिक लेखा समितिले यसमा चाहिँ के भन्दा नेपाल सरकारको अथवा चाहिँ संस्थाको तारागाउँ रिजेन्सीको हितको पक्षमा उचित मूल्याङ्कन नभएकोले यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरी भाडा दर कायम गर्ने विषय पनि एउटा चाहिँ चुनौतीकै रूपमा रहेको छ। र यो विषयमा विभिन्न किसिमका जग्गाहरूमा विशेष गरेर पछिल्लो चरणमा महालेखा परीक्षकको कार्यालयले पनि यो 76-77 को अडिटको सन्दर्भमा यो चाहिँ जुन 148 रोपनी जग्गा पट्टाका शर्तहरू जुन दिएको छ त्यो चाहिँ मिल्दैन, त्यसलाई चाहिँ नवीकरण गर वर्तमान मूल्य अनुसार भनेर महालेखा परीक्षकको चाहिँ समितिले पनि महालेखा परीक्षकको प्रतिवेदनमा समेत उल्लेख भएको देखिन्छ। र पछिल्लो चरणमा फेरि सङ्घीय संसदको अन्तर्राष्ट्रिय प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले योभन्दा केही अगाडि बढेर त्यो चाहिँ 2049 सालमा 154 रोपनी जग्गा सेयर हक हाम्रो सेयर बाबत लगानी गर्ने भन्ने सरकारको निर्णय अनुसार भएको विषय पनि तत्कालीन मालपोत ऐन 2034 बमोजिम यो मिलेको देखिँदैन। त्यसकारण चाहिँ यसलाई चाहिँ के भन्दा नेपाल सरकारले आफ्नै स्वामित्वमा ल्याउनुपर्छ भनेर एउटा निर्देशन भएको देखिन्छ। त्यस्तै गरेर अर्को जग्गाको सन्दर्भमा पनि 49 पहिला 29 वर्षलाई लिजमा दियो, त्यसपछि फेरि 49 वर्षलाई भनेर भन्यो र प्रतिरोपनी 10 लाखको दरले चाहिँ दिएको विषय यो त चाहिँ के भन्दा नेपाल सरकारको हित विपरीत भयो, यसलाई पनि रिभ्यू गरेर यसमा चाहिँ के भन्दाखेरि प्रचलित बजार मूल्य अनुसार दिने भन्ने विषय पनि यो लेख समितिको निर्णय मुख्य निर्णयहरू छन्। र अर्को विषय यो परराष्ट्र समितिको अर्को निर्णय भनेको विभिन्न किसिमका लगानी चाहिँ भएको छ देखिन्छ र त्यसको प्रतिफल समुचित भएको छ कि छैन र खर्चहरू उचित छ कि छैन, जति खर्च देखाइएको छ त्यसको चाहिँ उचित भएको छ कि छैन भन्ने विषयमा समेत विभिन्न विषयहरू छन्। यो चाहिँ अब मैले रिपोर्टको पुरै बुँदा पढ्न चाहिँ चाहेन, त्यो चाहिँ निर्देशन प्राप्त भएको देखिन्छ। र यसै बिचमा 76 साल 6/2 को अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस समयमा यस विषयमा उजुरी परेका त्यस सम्बन्धमा अनुसन्धान हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चारवटा विषयमा स्पष्ट रूपमा निर्देशन दिएको देखिन्छ। यसमा पहिलो कुरा त यो हाम्रो जुन सेयरको अनुपात पहिला चाहिँ 67.85% थियो, अब त्यो घटेर 9मा चाहिँ 9.01 मा पुग्यो। अब यो चाहिँ के भन्दाखेरि तिमीहरूले सेयर सङ्ख्या आफ्नो चाहिँ कायम गर भनेर प्रस्तुत पृष्ठभूमिमा तारागाउँ विकास समितिले अविलम्ब आवश्यक प्रक्रिया पुरा गरी आफ्नो हिस्साको हक सेयर प्राप्त गर्न उपयुक्त हुने भन्ने एउटा निर्देशन भयो।
अर्को चाहिँ लगानी र प्रतिफलको सम्बन्धमा जुन चाहिँ परराष्ट्र समितिले पनि विषय उठाएको थियो, यसमा पनि के भन्दा उसले के भन्यो भन्दाखेरि यो विषय चाहिँ यस्तो विषय उठेको हुँदाखेरि यसलाई समितिले नै भनेको तारागाउँ विकास समितिले अब चाहिँ के भन्दाखेरि ड्यु डिलिजेन्स अडिट भनेको टोटल चाहिँ त्यसको एसेट्स कति छ, ल्याबिलिटी कति छ, कहाँ कहाँ कुन खर्च भएको थियो, त्यसको चाहिँ एक किसिमको बृहत स्टडी चाहिँ गर्न आवश्यक छ, त्यो विधिसम्मत ढङ्गबाट तयार गर भन्ने चाहिँ अवस्था चाहिँ अर्को निर्णय चाहिँ अख्तियारको छ। र जग्गाको भाडाको सन्दर्भमा मैले अघि जुन भने त्यो चाहिँ अब यहाँ विभिन्न जग्गा भइसकेपछि अब त्यो 148 रोपनीको सन्दर्भमा तारागाउँ विकास समितिको हितलाई ध्यानमा राख्दै सार्वजनिक लेखा समितिको निर्देशन अनुरूप भनेको त 50 सालको निर्देशन अनुरूप लिजमा दिएको जग्गाको समय सापेक्ष मूल्याङ्कन गर्न चाहिँ निर्देशन दिएको देखिन्छ। र त्यसपछि चाहिँ के भन्दाखेरि अर्को गुरु योजना जुन चाहिँ के भन्दाखेरि नेपालको संस्कृति पर्यटनको प्रवर्धन गर्ने र यो चाहिँ जुन तारागाउँ विकास समितिको जुन मूल उद्देश्य छ त्यो अनुसारको गुरु योजना बनाऊ र त्यो अनुसार कार्यान्वयन गर भनेर चारवटा निर्देशन दिएको देखिन्छ। त्यसपछि फेरि चाहिँ के भन्दाखेरि यसै सन्दर्भमा मन्त्रालयले यो निर्देशनहरू कार्यान्वयन भए नभएको सन्दर्भमा तारागाउँ विकास समिति र यो हयात रिजेन्सी होटललाई विभिन्न बुँदामा स्पष्टीकरण सोचेको र त्यसपछि चाहिँ फेरि चाहिँ के भन्दाखेरि त्यसको जवाफ पनि प्राप्त भइसकेको, त्यो अनुसार मन्त्रालयले तारागाउँ विकास समितिलाई मिति यो हाम्रो मन्त्रालयको 80 8/12को निर्णय अनुसार यस विषयमा चाहिँ यो काम गर्नु भनेर निर्देशन दिएको देखिन्छ। र त्यसको चाहिँ प्रगतिको सन्दर्भमा मैले प्रगतिको सबै कुरा राख्नुभन्दा वास्तवमा तारागाउँ रिजेन्सी पनि नेपाल सरकारकै एजेन्सी भएको हुनाले डिटेलमा त्यही संस्थाबाट आउँदा अझै चाहिँ हजुरहरूलाई सबै पुरै सूचनाहरू यथार्थ रूपमा प्राप्त गर्न सजिलो हुन्छ भन्ने मेरो धारणा रहेको छ।